के तपाईले काँक्रो त लाउनु भयो तर काँक्रोमा लाग्ने रोगहरूको पहिचान गर्न नसकेर तपाई समस्यामा त हुनुहुन्न? यदि हुनुहुन्छ भनेदेखि आजको भिडियो तपाईको लागि। नमस्ते, म शुक्रमान स्याङतान। आज चाहिँ म तपाईहरुलाई काँक्रो खेती गर्ने तरिकामा, अब काँक्रो खेती गर्ने तरिकाको बारेमा त अघिल्लो भिडियोहरूमा पूर्ण रूपमा जानकारी दिइसकेको छु। आज चाहिँ म तपाईहरुलाई काँक्रो खेतीमा लाग्ने रोगहरू र त्यो रोगको पहिचान गरेर कुन रोगको लागि कसरी औषधि प्रयोग गर्ने त्यस सम्बन्धी पूर्ण रूपमा यो भिडियोमा चाहिँ तपाईहरुले जानकारी पाउनुहुनेछ। साथै तपाईहरुको अब काँक्रोमा दुनियाँ किरा फट्याङ्ग्राहरू लागेको छ, त्यसको लागि औषधि हाल्दाखेरि काँक्रोको बोट खरिएर पहेँलो भएर जाने, पात काप्रा कुप्रुक भएर जाने त्यस्तो समस्याहरू भइराखेको छ भनेदेखि आज म तपाईँहरूलाई कुन रोगको औषधि कसरी हाल्ने, सही तरिकाले हाल्न सकेको खण्डमा तपाईँको औषधिले बोटलाई कुनै पनि हालतमा हानि नोक्सानी गर्दैन र कुन औषधिले कसरी प्रयोग गर्दाखेरि चाहिँ बोटलाई लाभदायक हुन्छ त्यो सम्बन्धी पूर्ण रूपमा जानकारी दिन गइराखेको छु। नर्मल्ली यत्तिको पात फुकेको अनि यस्तो पात यता हेर्दाखेरि मासतिर काप्रा कुप्रुक पनि परेको छैन, मुनतिर फर्किया पनि छैन र यसमा पहेँलो दाग धप्पा केही पनि छैन भने यो बोट स्वस्थ छ। अनि मुन्टा पनि राम्रो फालेको छ। हेर्नुहोस् ल, मुन्टाको टुप्पा चाहिँ जहिले पनि यसरी फुकेको हुनुपर्छ। हाम्रो काँक्रोको मुन्टामा यत्तिको फुकेको भएन भने यो काँक्रोको बोट सफल बोट मानिँदैन भने अब यत्तिको स्वस्थ बोटलाई त हामीले औषधिहरू केही दिइराख्नु परेन। अब फेरि यता हेर्नुहोस्, यो बोटमा चाहिँ पातहरू पहेँलो हुँदै गइरहेछ अनि मुन्टा राम्रै छ तर पातहरू पहेँलो हुँदै गइराखेको छ भनेपछि यो बोटमा डडुवाको लक्षण देखिन थालेको छ। ल हेर्नुहोस्, अनि यता हेर्नुहोस् फेरि, अब यो चाहिँ तपाईँको बोट तल जराबाट नै यसरी सुकेर आएको छ। यो पनि एक प्रकारको रोगै हो, यो फङ्गसकै कारणले भएको हो यो। अनि पातहरू यसरी सुक्दै सुक्दै जाने, अनि पातहरू सुक्दै सुक्दै गएपछि अनि पछि अन्तिममा गएर बोटै यसरी ओइलाएर जाने। यो एक प्रकारको डडुवा नै हो, यो डडुवाकै कारणले गर्दाखेरि यस्तो भएको हो यो। अनि यता पनि हेर्नुहोस् ल, यसमा पनि यसरी नै अब पात पहेँलो पहेँलो हुँदै जान थालेको छ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई यो पहेँलो पातमा कुन औषधि हाल्दाखेरि चाहिँ अरू पातलाई सङ्क्रमण हुनबाट जोगाउँछ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई म औषधि र हाल्ने तरिका सिकाउन गइराखेको छु। कतिपय अवस्थामा चाहिँ तपाईँको काँक्रोको बोटको पातहरू नर्मल्ली हुनुपर्ने भन्दा बढी काप्रा कुप्रुक्क परेको देखिने अनि साह्रो हुने हुन्छ। अनि त्यसमा चाहिँ तपाईँले यसरी फर्काएर हेर्नुहोस्, यसरी फर्काएर हेर्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चुस्ने किराको कारणले गर्दाखेरि हुन्छ। चुस्ने किराको औषधि हाल्दाखेरि चाहिँ पम्पलाई जहिले पनि माथितिर फर्काएर हालिदिनुपर्छ, किनभने तपाईँले यताबाट हालिदिँदाखेरि यहाँ माथि पर्छ। काँक्रोमा चुस्ने किरा तपाईँको यो व्हाइट फ्लाईहरू भयो, माइटहरू, सुलसुलेहरू भनेको तपाईँको काँक्रोको पातको यता पछाडि साइडमा बसेर चुसिराखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी जति औषधि हाले पनि औषधि प्रभावकारी हुँदैन, औषधिले प्रभावकारी काम गर्न सक्दैन। त्यही भएर काँक्रोको बोटमा पात काप्रा कुप्रुक्क पर्न थालेको छ भने हेर्नुहोस् ल, हेर्नुहोस्, ऊ यहाँ एउटा चुस्ने किरा नै छ, यो मसिनो हुन्छ, यो मसिनो हुन्छ, विश्व सबभन्दा हानिकारक यही हुन्छ हाम्रो काँक्रोको लागि चाहिँ। अनि यिनीहरूमा चाहिँ ल हेर्नुहोस्, यसमा पनि हेर्नुहोस् ल, मसिनो मसिनो लाई किराहरू जस्तो, लाई किरा नै हो यो, लाई किराहरू यहाँ मजाले बसेर चुसिराखेको छ, जसले गर्दाखेरि माथिबाट हेर्दाखेरि पात यस्तो काप्रा कुप्रुक्क परेको देखिन्छ। पात त फ्रेस पात त तपाईँको यस्तो देखिनुपर्छ, हेर्नुहोस्, फ्रेस पात यस्तो देखिनुपर्ने, अनि देखियो कस्तो यस्तो भनेपछि यसमा चाहिँ हाम्रो रोग किरा नै छ। यसलाई चाहिँ चुस्ने किराको औषधि नै हाल्नुपर्छ। चुस्ने किराको औषधिमा चाहिँ तपाईँले इमिडा, सुपर ओसिनहरू यस्तै यस्तै कुराहरू हाल्दा हुन्छ। अनि साथमा तपाईँले अझ तपाईँलाई अब थोर थोरै मात्र छ भनेदेखि स्याम्पोको मात्र प्रयोग गर्नुभए पनि 16 लिटर पानीमा 3 प्याकेट स्याम्पो प्रयोग गर्नुभयो भने पनि तपाईँको गजब काम गर्छ यो किराको लागि चाहिँ। तर डडुवाको लागि चाहिँ हामी अहिले औषधि हाल्छौँ, त्यो औषधि पनि म तपाईँहरूलाई पूर्ण रूपमा जानकारी दिनेछु। पात यस्तो पहेँलो देखिँदैमा सबै चाहिँ रोग फेरि डडुवा हुँदैन, किनभने तपाईँको यसरी पल्टाएर हेर्नुहोस्, यसमा चुस्ने किरा छ भने पनि पात पहेँलो हुन्छ। ल हेर्नुहोस्, पुरै चुस्ने किरा नै चुस्ने किरा छ। यो चुस्ने किरा कारणले गर्दाखेरि पात पहेँलो हुन्छ। अनि डडुवा छ भनेदेखि तपाईँको पात यसरी पहेँलो हुँदैन, पातमा यस्तोमा डट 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 जस्तो एउटा कोठा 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 जस्तोहरू ज्यादै पहेँलो हुन्छ, अनि कुनै ठाउँमा हल्का पहेँलो, कुनै ठाउँमा अलि हल्का हरियो जस्तो देखिन्छ, त्यो चाहिँ तपाईँको डडुवा भयो। यसरी पुरै तपाईँको पातको संरचना नै पहेँलो भएको छ भनेदेखि यसमा चाहिँ हामीले यसरी पल्टाएर हेर्नुहोस्। अनि यसलाई हेर्नुहोस्, यसमा चुस्ने किराहरू छ, त्यसैले यसको लागि चाहिँ चुस्ने किराको औषधिको आवश्यकता पर्छ हामीलाई। जुन रोग छ काँक्रोमा त्यसको लागि डडुवाको औषधि हाल्दैछौँ। हामीले औषधिको नाम हेरिराख्नु परेन, यो कम्पनी पछि फरक फरक नाम हुन्छ। यसमा विशेष चाहिने हामीलाई उयो, अब यो चाहिँ 75% छ, यो नाम चाहिँ नबिर्सिनुहोस्। यो चाहिँ तपाईँको डाइथिनको काम गर्ने भयो, कुनैले डाइथिन भन्छ, कुनैले के भन्छ। यसले चाहिँ तपाईँको औषधिलाई प्रभावकारी रूपमा काम गर्न सक्ने र बोटमा औषधिको मात्राले काम गर्नलाई एकदम सहज बनाउने काम, सहजकर्ताको रूपमा काम गर्छ। अनि विशेष डडुवाको औषधि चाहिँ यो काँक्रोको लागि DIMETHOMORPH। अनि यो चाहिँ 50% र 25%, 75% सबैको हुन्छ। मैले चाहिँ 50%को हाल्ने गरेको छु, किनभने एकैचोटि धेरै हाई डोजको जानुभयो भएन। अनि त्यस पछाडि अर्को रह्यो यो टासिन। यो टासिन चाहिँ अब कुनै ठाउँमा स्टिकर भन्न आउँछ, कुनै ठाउँमा टासिन भन्न आउँछ, जे जे भने पनि यसले चाहिँ हामीले स्प्रे गर्दाखेरि सबै ठाउँमा नपुगेको खण्डमा सबै ठाउँमा पुर्याउने काम चाहिँ यो टासिनले गर्ने भयो। हामीले चाहिँ औषधि कुनै पनि विषादी स्प्रे गर्नुभन्दा अगाडि चाहिँ आफ्नो सेफ्टीको लागि एकदमै ख्याल गर्नुपर्छ। त्यसैले तपाईँको मुखमा मुख छोप्ने, अनि त्यस पछाडि टाउकोतिर, अनि खुट्टामा बुट लाउने, अनि हातमा पन्जाहरू लाउने गरेर तपाईँको सेफ्टी चाहिँ सबभन्दा धेरै जरुरी हुन्छ। सेफ्टीलाई पहिलो प्राथमिकतामा दिएर मात्रै औषधिलाई स्प्रे गरिदिनुहोस्। विषादीहरू, औषधिहरू जुनसुकै केमिकल फर्टिलाइजरहरू स्प्रे गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले आफ्नो सेफ्टीलाई चाहिँ एकदमै ध्यान दिनुहोस्, किनभने यदि तपाईँको स्वास्थ्य नै रहेन भनेदेखि त तपाईँको काम गर्नुको अर्थ हुँदैन। त्यसैले पहिला आफू सुरक्षित हुनुहोस्, त्यस पछाडि मात्रै सुरक्षाका उपायहरू अवलम्बन गरेर मात्रै औषधि विषादीहरूलाई प्रयोग गर्नुहोला। कुनै पनि औषधिलाई स्प्रे गर्दाखेरि चाहिँ हामीले पुरै रूपमा भिजिने गरी यसरी बोटलाई चाहिँ लपक्कै भिजाउनु पर्दछ। यसरी हालेको औषधि चाहिँ तपाईँको विषादीले चाहिँ तपाईँको एकदम राम्रोसँग काम गर्छ, किनभने अब फङ्गिसाइडको औषधि हाल्दाखेरि त बोटमा सबै ठाउँमा यसरी विषादीको मात्रा पुगेन भनेदेखि त्यो फङ्गिसाइडको औषधि हालेको अर्थ हुँदैन। अब यो डडुवा नै लागेको बोटमा औषधि हाल्दाखेरि तपाईँले यसरी बोटलाई चाहिँ पूर्ण रूपमा भिजाइदिनुपर्छ, हरेक एङ्गलबाट यसलाई यसरी भिजाइदिनुपर्छ। अनि तपाईँको फेरि विषादी हाल्नुहुन्छ भनेदेखि तपाईँले यसरी नजरलाई माथितिर फर्काएर यसरी मुनितिरबाट यसरी हालिदिनुपर्छ, किनभने काँक्रोको विषादी बोटको मुनिपट्टि, पातको मुनिपट्टि बसिया हुन्छ। यति कुरा चाहिँ तपाईँहरूले जान्नुभयो भनेदेखि तपाईँहरूले औषधि हाल्नको लागि कुनै पनि गाह्रो अप्ठ्यारो हुँदैन।